हेलो, नमस्ते सबैजनालाई। अनि आज चाहिँ म तपाईहरुको माझमा एउटा मेरो आफ्नै लागि भिडियो बनाउन गइरहेको छु। जतिजना तपाईहरुले चाहिँ मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज एउटा एउटा भिडियो सेयर गरिदिनु होला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है मेरो लागि। तपाईहरुले कतिवटा मेरो भ्लगहरुमा हैन, तपाईले भिडियोहरुमा चाहिँ तपाईले स्कुटी देखिरहनु भएको छ नि, एउटा कालो कलरको, ब्ल्याक कलरको, त्यो चाहिँ मैले त्यसको म तपाईहरुलाई एउटा कुरा सेयर गर्न गइरहेको छु। त्यो चाहिँ मैले सिलगढीबाट गुरुङ बस्ती, प्रधान नगरभित्र पर्ने गुरुङ बस्ती, त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ मैले चाहिँ 2016 मा किनेको थिएँ। अनि ए 2015 मा किनेको थिएँ, 2015 को अगस्त महिनामा किनेको थिएँ। अनि त्यतिकै उहाँहरू एकदमै राम्रो हुनुहुन्छ है। प्रधान नगरको गुरुङ, यहाँ म पढ्छु है, यहाँनिर छ डकुमेन्ट्सहरू छ, म साइडमा राखिदिन्छु है। यहाँनिर Gurung Basti Siliguri, Sujit Prasad, resident of Bhanu Bhatika Sarani, Pradhan Nagar, Gurung Basti, Siliguri district, Darjeeling, West Bengal हो। Pin number 73773400 and 3 हो। अनि चाहिँ स्कुटीको भेहिकल नम्बर पनि म लेखिदिन्छु है म साइडमा। अनि यो चाहिँ सेयर गरिदिनु होला। यो चाहिँ मैले प्रधान नगरको गुरुङ बस्तीबाट सुजित प्रसादकोबाट किनेको हो। अनि मेरोमा सबै डकुमेन्ट्सहरू छ है। यो भयो, एग्रिमेन्ट भयो, यो इन्सुरेन्सको भयो होइन, अनि जति पनि छ ब्लू बुक भयो, तपाईँको पहिला यो स्कुटी किनेको यो उहाँहरू पनि यो पनि सबै दिनुभएको छ है उहाँले। अनि के भइरहेको थियो भने चाहिँ 2015 मा किनेको मैले। अनि 2016 मा चाहिँ के भन्नु अस्टिन जन्मेको हो मेरो होइन। त्यति बेला चाहिँ सुजित प्रसादको छोराले, उहाँको नाम चाहिँ मलाई थाहा छैन है, त्यो उहाँले चाहिँ मलाई भनिरहनु भएको थियो, दिदी तपाईँको नाममा गरिहाल्नु स्कुटी, अनि सेकेन्ड चाबी पनि छ, लानु आएर भनिरहनु भएको थियो। तर त्यत्तिकै बिचमा चाहिँ के भयो भने म जानु सकिनँ होइन, प्रेग्नेन्ट भयो, त्यहाँदेखि नानी जन्म्यो त्यत्तिकै। अनि मैले रिन्यू गर्दै चलाइराखेको थिएँ होइन, इन्सुरेन्स भयो, पल्युसन भयो, मैले रिन्यू गर्दै मेरो फोन नम्बर लगाएको छु, त्यो कारणले चाहिँ के भन्नु मैले चलाइरहेको थिएँ अहिलेसम्म। अनि तर अब चाहिँ यो के भइरहेको छ भने यो अब मेरो छिट्टै नै इन्सुरेन्स फेल हुनेवाला छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लास्ट यो अस्ति मैले इन्सुरेन्स गर्दा चाहिँ त्यहाँनिर भन्नुभएको छ है इन्सुरेन्सको अफिसमा कि अब चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ तपाईँको हुँदैन, तपाईँको सुजित प्रसादकै आधार कार्ड प्यान कार्ड चाहिन्छ भनेर भन्नुभएको छ है। अनि यो स्कुटी चाहिँ म बेच्न पनि सक्दिनँ होइन, एकदमै माया लाग्छ। अनि यस्तो दुःखको बेलामा किनेको है, तपाईँको अम्बानीको मर्सिडिजहरू भन्दा जत्तिकै हो मेरो लागि चाहिँ होइन, यस्तो दुःखको बेलामा मैले किनेको। अहिले पनि मलाई स्कुटीले साथ दिइरहेको छ है। म नानी पुऱ्याउनु जान्छु, कति भिडियोको लागि कति भ्लगिङको लागि म यही स्कुटी लगेर गइरहेको हुन्छु है। अनि मामकोमा जाँदा पनि होइन यही स्कुटीले मलाई, कोपाकोमा जाँदा यही स्कुटीमै म जान्छु, एकदमै मलाई सजिलो छ। तर मलाई चाहिँ अहिले के भइरहेको छ भने चाहिँ अब मेरो पल्युसन फेल हुन्छ होइन, त्यति बेला चाहिँ ए पल्युसन अरे इन्सुरेन्स फेल हुँदाखेरि चाहिँ सुजित प्रसादकै डकुमेन्ट चाहिन्छ भनेर भन्नुभएको छ। प्लिज तपाईँहरू कसैलाई आइडिया छ भने चाहिँ भनिदिनु होला है, अनि के गर्दा हुन्छ है। अनि मलाई चाहिँ यो तपाईँहरूलाई मलाई थाहा छ कि यो सोसियल मिडियाको यति साह्रो पावर छ, तपाईँहरूले पहिला मामको भिडियोलाई पनि यति साह्रो सेयर गरेर चाहिँ तपाईँले त्यो नेपाल जस्तो ठाउँसम्म पुऱ्याइदिनु भयो भने यो चाहिँ सिलगढीको प्रधान नगरभित्र पर्ने गुरुङ, सानो गुरुङ बस्तीको मात्रै कुरा हो है। मलाई थाहा छैन है अब म कसरी खोज्नु जानु, किनभने मेरो भाइले गएर लिएर आएको यो चाहिँ। अन्त फेरि अहिले उसलाई पठाउनु पनि ऊ बिजी छ नि त, त्यो कारणले चाहिँ मैले सम्झेँ अब म भिडियो बनाएर जति पनि सिलगढीमा बस्नुहुने मेरो कल्पना बहिनीहरू छ, उमङ्ग लामिछाने मगर हुनुहुन्छ, उहाँलाई पनि रिक्वेस्ट गर्छु, ट्याग गर्छु है तपाईँहरूलाई पनि। अनि कतिजना मैले चिनेको सिलगढीको हुनुहुन्छ है, म ट्याग गर्छु तपाईँहरूलाई। अनि प्लिज तपाईँहरूले जतिजनाले भिडियो हेर्नुहुन्छ नि तपाईँले सेयर गरिदिनु होला। सिलगढीमा कोही मान्छे तपाईँको आफ्नो छैन भनेर सेयर नगर्ने होइन, जतिले तपाईँले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नु चाहनुहुन्छ, यो भिडियो चाहिँ प्लिज सेयर गरिदिनु होला है।
म स्कुटीको फोटो राख्नेछु अनि त्यो तपाईँको डकुमेन्ट्सको पनि म यो साइडमा राखिदिन्छु है। अनि प्लिज तपाईँले सेयर गरिदिनु होला। सिलगढीको यो भिडियो चाहिँ सिलगढीको प्रधान नगरसम्म पुऱ्याइदिनु होला। गुरुङ बस्तीको जुन सुजित प्रसाद छ है, उहाँको सुजित प्रसाद छ। अहिले चाहिँ के भएर छ भने उहाँ के भयो भने चाहिँ मैले त्यहाँदेखि चाहिँ अहिले चाहिँ फिलहालमा चाहिँ मेरो नम्बर एकैचोटि फोन बिग्रेको कारणले गर्दाखेरि उहाँहरूको नम्बरै उयो भयो नि त, त्यो कारणले अब मैले उहाँलाई डकुमेन्ट्स माग्नु पनि सक्दिनँ, न उहाँहरूलाई म भेट्नु सक्छु है। अनि गान्तोकहरूले पनि यति साह्रो सेयर गरिदिनु होला है। अब त्यति बेला ल्याउँदाखेरि चाहिँ उहाँको छोराले भन्नुहुँदै थियो अरे, उहाँको म चाहिँ यो स्कुटी, हामी चाहिँ स्कुटी बेसी चलाउँदैनौँ किनभने म पनि गान्तोकमा रम दोकान चलाउँछु के भनेर भन्नुहुँदै थियो अरे है। अनि गान्तोकको देउराली कहाँनिर चलाउँछु भन्नुहुँदै थियो अरे। प्लिज तपाईँले गान्तोकमा हुनेले पनि पुरा सेयर गरिदिनु होला यो भिडियो है। म फोटो पनि राखिदिन्छु स्कुटीको, अनि डकुमेन्ट्सकोमा नाम छ नि उहाँको पनि म यो साइडमा राखिदिन्छु। प्लिज पुरा सेयर गरिदिनु होला होइन। अब मलाई अप्ठ्यारो पर्छ नि त होइन। अब इन्सुरेन्सहरू नकाटी कुदाउँदाखेरि पनि पक्राउ खाने डर अनि होइन त्यो कानुनको भित्र आउँछ होइन। त्यो कारणले चाहिँ म झट्टैभन्दा झट्टै मेरो नाममा सारेर होइन म यो स्कुटीलाई बेच्नु पनि सक्दिनँ है। एकदम मलाई माया लाग्छ। यत्रो दुःखको बेलामा मैले एउटा एउटा लुगाहरू नकिनिकन होइन, त्यति बेला यत्रो दुःख थियो, त्यति बेला यति साह्रो स्ट्रगल गर्नु परेको थियो त्यो ठाउँ, त्यो समयमा होइन। कहीँ जानु पर्थ्यो होइन, तपाईँको 2-3 बजी निस्क्यो भने गाडी पाउँथेन। त्यति बेला मैले कस्तो एक एक रुपियाँ भेला गरेर चाहिँ मैले यो स्कुटी किनेको हो। अनि एकदमै मलाई माया लाग्छ। 2012 को मोडल हो, 2015मा मैले किनेको, अनि यति वर्ष भइसक्यो है। अनि प्लिज तपाईँहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँहरूले चाहिँ मलाई केही सहयोग परेन है, तपाईँहरूले मैले गरेको कतिवटा कामहरू तपाईँलाई राम्रो लागेको छ भने एउटा एकजना एकजनाले चाहे जहीँकोले होस् तपाईँहरूले सेयर गरिदिनु होला है। तपाईँहरूले सेयर गर्नुभयो भने चाहिँ तपाईँहरूको चिन्ह होइन, तपाईँहरूले सेयर गर्नुभयो भने चाहिँ तपाईँहरूको मान्छेले हेर्छ अनि चिन्यो भने चाहिँ उनीहरूले फरवर्ड गर्दै गर्दै गएर उहाँसम्म पुगेर चाहिँ म चाँडै भेटेर चाहिँ यो मेरो नाममा गर्न पाऊँ है। यदि भयो तपाईँहरूले सेयर गरिदिएर मैले भेटाएँ भने चाहिँ होइन, के भन्नु, एकदमै म यो धन्यवाद भनेर तपाईँलाई धन्यवाद दिएर एउटा भिडियो बनाउने छु है। अनि भेट्छु भनेर आशा पनि छ होइन। त्यत्रो ठाउँमा नेपालको त्यत्रो त्यस्तो के भन्नु एकदमै त्यो कुना जस्तो जग्गामा त होइन, त्यहाँ जहाँ बत्ती त पुगेको छैन त्यो ठाउँमा त तपाईँहरूले यति साह्रो सेयर गरेर त्यहाँसम्म पुऱ्याइदिनु भयो भने यो सिलगढीको प्रधान नगरभित्र पर्ने गुरुङ बस्तीको कुरा हो। प्लिज तपाईँहरूले सेयर गरिदिनु होला है। सुजित प्रसाद हो उहाँको नाम चाहिँ। मेरो आजको लागि यति नै हो रिक्वेस्ट है। प्लिज यही नै दया गरेर एक एकवटा गरिदिनु होला है। मेरोमा सबै उहाँसँग उहाँको डकुमेन्ट्सहरू छ, अब मैले मेरो नाममा सार्नुपर्छ, त्यसको लागि चाहिँ के भन्नु एकदमै सेयर गरिदिनु होला है। अनि यो चाहिँ यसमा उहाँहरूसँग पुऱ्याइदिनु भनेर मेरो रिक्वेस्ट। आजको भिडियो यति नै है। मेरो यहाँ राखेको स्कुटी अनि जुन यो डकुमेन्ट्सहरू छ त्यो हेरेर तपाईँले फरवर्ड गरिदिनु होला। तपाईँले कतिले चिन्नुहुन्छ भने उहाँसम्म पुऱ्याइदिनु होला भन्ने आशा राख्दै आजको भिडियोलाई यति नै। Thank you so much.